पनि म तपाईँहरूलाई सुनाइदिउँला। र के भन्छ, के हो यो, यस्तो त तरिका भएन, अत्याधिक यो चाहिँ के भन्छ सामाजिक सञ्जालमा बिगबिगी फैलाउनु त भएन नि भन्दाखेरि उनले ठुल्ठुलै कुरा त्यहाँ पनि गर्यो, मलाई भोइस मेसेज पठाउनु भयो र होइन।
ए
त्यसले गर्दाखेरि तपाईँहरूले कुरा उठाउने क्रममा के भन्छ एकचोटि म कन्ट्याक्ट चाहिँ गर्ने कोसिस गर्छु उहाँ बहिनीलाई।
ए उहाँलाई आज कल गर्दै हुनुहुन्छ।
हजुर हजुर
होइन के हो, तपाईँहरू कलाकार भन्नुहुन्छ, तपाईँ पनि बेला बखतमा विवादमा आउनुहुन्छ, झगडा गर्नुहुन्छ। अब उहाँ ऋतु बस्नेत जो अहिले सामाजिक सञ्जालमा त्यस्तो ड्रेसले धेरैले आपत्तिजनक मानेको अवस्था छ के तपाईँहरू कलाकारको नाममा दाग हो, धब्बा हो?
हजुर।
कलाकार भनेको समाजको चित्रण होइन।
कसैले बिराउने शाखा पिराउने जस्तो भइराखेको हुन्छ, त्यसै गरी तपाईँले पनि कुरा नगर्नुहोस्, क्वेसन नगर्नुहोस्। अनि कतिले बिराउँछन्, कतिले चाहिँ शाखा पिराउँछन् भने जस्तो एकजना गर्छ, एकजनाको नामले कामले गर्दाखेरि सबै कलाकारको जिन्दगीमै नराम्रो त्यो चाहिँ सन्देश गइराखेको हुन्छ होइन। एउटा धब्बा बनेर चाहिँ जुनले भिडियो गर्छ त्यही हिसाबले चाहिँ गइराखेको छ। त्यही पनि म एकचोटि तपाईँहरू मिडिया मार्फत के भन्दो रहेछ त्यो बहिनीले, म एकचोटि म कल गर्छु, उठाउँछ कि उठाउँदैन।
ए ऋतु बस्नेतलाई कल गर्नुहुन्छ, तपाईँसँग त नजिक पनि हुनुहुन्छ होइन?
एउटा के भन्छ मैले
होइन यो त अति भयो नि।
हजुर
तपाईँहरू कलाकार भनेपछि आम जनताले तपाईँहरूबाट सिक्ने हो, तर त्यस्तो गरिसकेपछि अब हामीले समाजले के सिक्ने भन्नुहोस् त? कसलाई ऋतु बस्नेतलाई कल गर्दै हुनुहुन्छ,
उठाउँछ कि उठाउँदैन है।
यहाँभन्दा पनि तपाईँको माइक नजिक राखिदिनुहोस्, तपाईँको छातीमा माइक यतापट्टि साइडमा अलि धेरै छ।
हजुर सायद उठाउनुहुन्छ हुँदैन, त्यही गाली गर्नुलाई नै के भन्छ फोन गरेको सोचेको पनि हुनसक्छ होइन। तर मैले सम्झाउनुको निमित्त चाहिँ कल गरिराखेको हो।
ए तपाईँले ए सामाजिक सञ्जालमा पनि तपाईँले अलि नजिक राखिदिनु न माइक यता हो। सामाजिक सञ्जालमा तपाईँले सम्पर्क गरिसक्नु भएको थियो कि यसो नगर भनेर चाहिँ, तर टेरेन उनले।
यस्तो यति साह्रो चाहिँ नगरिदेऊ होइन, बिगबिगी नफैलाउनु, एज अ कलाकार हो, अहिले उठाएन होइन।
ए अहिले फोन उठाएन फेरि।
हजुर
तपाईँले उहाँलाई भन्दाखेरि चाहिँ के भन्नुभयो उहाँले जति बेला यसो नगर, अब यो गर्नु हुँदैन, हामी भनेको समाजका कलाकार हौँ, ऐना हौँ भनेर सम्झाउँदाखेरि चाहिँ के भन्नुहुन्थ्यो?
यस्तो छ क्या, वास्तवमा कुरा गर्नु पर्दाखेरि यो जुन सामाजिक सञ्जालमा उसमा चाहिँ अब त्यो के भन्छ भित्री मात्र वस्त्र लगाएर होइन के भन्छ त्यसरी चाहिँ सामाजिक सञ्जालमा भिडियो हाल्दाखेरि चाहिँ कतिपय के भन्छ उसमा चाहिँ बिगबिग फैलाइराखेको हुन्छ। किनकि अहिलेको सामाजिक सञ्जाल भनेको बुवा आमा साना बच्चाहरूदेखि लिएर सँगै बसेर एउटा सोफामा या त एउटा कुनैमा घरमा बसेर हेरिराखेको हुन्छ। फ्याट्ट त्यो भिडियो हाल्दा हेर्दाखेरि चाहिँ झट्ट देख्नु नसक्ने त्यो सिनहरू हुन्छ क्या।
ओहो।
त्यसले गर्दाखेरि त्यो चाहिँ नगरिदियोस् होइन, नगरे भए हुन्थ्यो जस्तो लाग्छ। त्यसले गर्दाखेरि अहिले जति पनि के भन्छ अहिले सामाजिक सञ्जालमा यत्र तत्र सबैको के भन्छ कहिले बलात्कारको केस आउँछ, कहिले हत्या गरेको हिंसा गरेको केसहरू आइरहेको छ नि। अब आफू नै सीमित आफ्नो ठाउँमा के भन्छ बस्दैन, अनि कसलाई दोस्याउने? उनीहरू त्यसरी चाहिँ एउटा नग्न अङ्ग जस्तो देखाउनु खोज्छन्। अनि त्यसपछि केटाले पनि त्यसै गरी नराम्रो नजरले गिद्धे नजर हेर्छन्। अनि त्यसपछि बिगबिगी फैल।
होइन तपाईँहरू बजारमा नबिकेर होइन, कतै तपाईँहरू बजारमा नबिकेर त होइन, तपाईँहरूको कला बजारमा बिकेन, तपाईँहरूलाई प्रड्युसरले नलिएको कारण तपाईँहरू आफ्नो चर्ती कला त सामाजिक सञ्जालमा देखाइरहनु भएको छैन कलाकारको नाममा।
हजुर हजुर कसलाई त्यो कस्तो हुन्छ भने अब के भन्छ गर्नेले गरिरहेका छन्, नगर्नेले गरेका छैनन्, नबिकेको पनि भन्नु मिल्दैन। जसले जे जे जानेको छ त्यही गरिरहेका छन्। जसले अभिनय गर्नु जानेको छ, राम्रो मोडलिङ गर्नु छ, मोडलिङ क्षेत्रमै के भन्छ तपाईँले भने जस्तो बिकिरहेका छन् होइन। कुनैले हास्य कलाकार उसमा क्षेत्रमा हास्य कलाकारकै अभिनय गरेर के भन्छ बिकेका छन्। कुनैले नायकको, मोडलको, विविध गायकको चाहिँ के भन्छ चाहिँ एउटा अभिनय गरेर बिकेका छन्। त्यस हिसाबले नबिकेको चाहिँ भन्नु मिलेन। यो त तपाईँको सामाजिक सञ्जाल नै अराजक तरिकाले भाइरल हुने हिसाबले गर्दैछ कि भन्ने पनि मनसाय हो। त्यसले गर्दाखेरि यो के भन्छ किनकि यस्तो बिकबिकी चाहिँ नफैलोस् भन्न चाहेँ क्या मैले चाहिँ।
होइन एकचोटि फेरि फोन गर्नुहोस् त उहाँलाई, यो त अति भयो तपाईँहरू।
खै फोन उठाउनु भएछ, म त म्यासेन्जरमा के भन्छ अलरेडी कुरा गरिसकेँ, म तिमीलाई सम्झाउनु चाहन्छु, गर्नु चाहन्छु भनेर उ गरेको थिएँ, फोन उठाइरहेछन्।
ए ए
तर म्यासेजमा नाम राम्रै नर्मल तरिकाले ऊ मैले चाहिँ के भन्छ ऊ कल गरेको थिएँ, उनले के भन्छ अलिक ठुल्ठुलो कुरै गर्नुभयो क्या।
ए
मेरो पर्सनल कुरा हो, कसैले के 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 भनेर त्यहाँ भनेको छ, त्यो म्यासेजमा चाहिँ संवाद गरेको एउटा भोइस म्यासेज चाहिँ म तपाईँलाई सुनाइदिन सक्छु।
त यसरी नलाउ बहिनी भनेर सम्झाउँदा चाहिँ तपाईँलाई उल्टै ठुलो कुरा गरेर उल्टै तपाईँलाई धम्क्याउने, मेरो व्यक्तिगत जीवनमा मैले जेसुकै गरौँ भन्ने खालको उहाँको मनसाय।
त्यस्तो नहोस् भन्नुको निमित्त चाहिँ मैले चाहिँ उ गरेको होइन। वास्तवमा भन्नुपर्दाखेरि
होइन कि तपाईँ अहिले जुन मैले अघि भने नि,
म अर्को नम्बर पनि छ, अर्को नम्बरमा पनि कोसिस गर्छु है त।
ए दुइटै नम्बर छ, हुन्छ, किनकि यो त अहिले कलाकारको नाममा अति भएको छ, समाजले नै
हजुर, धेरैले तपाईँले हेर्नु न कमेन्टमा हेर्नु न के भन्छ ऊ हामी त त्यस्तो उसको त्यो के भन्छ भिडियोको मुनि कमेन्ट हेर्नु न, यति कमेन्ट गरेको छ कि हामी त भित्र वस्त्रहरू चाहिँ धोएर पनि सुकाउँदाखेरि अर्को कपडाले चाहिँ के भन्छ छोपेर सुकाउँथ्यौँ भन्ने कुरा गर्दैछ होइन।
हो नि हो।
लजास्पद तरिकाले चाहिँ त्यो हुन्थ्यो भनेर एउटा पहिलाका जमानाका हाम्रा दिदीबहिनीदेखि लिएर अहिलेका आमा बुवा दिदीबहिनीहरूदेखि लिएर बुवा दाजुभाइसँग लुकाएर चाहिँ त्यो गर्नुहुन्थ्यो भने उहाँले त त्यसरी भिडियो गर्दाखेरि चाहिँ एकदमै सामाजिक सञ्जालमा चाहिँ नराम्रै बिग बिग फैलाएकै भनेर भनिरहेछन्। मैले त राम्रो तरिकाले उहाँलाई सम्झाउनु खोजेको हाम्रो दिदीबहिनीलाई चाहिँ।
ए हो नि हो, साँच्ची हिजोको दिनमा चेलीबेटी अर्थात् हाम्रा घरमा पनि आमा बुबा हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले लगाएको लुगा हामीले अर्थात् दाजुभाइले देख्छ भनेर सानो लुगालाई ठुलोले छोपेर लाउने गर्दथ्यो।
इङ्ग्लिस भयो।
तर अहिले त त्यो नभइकन त्यसको ठिक उल्टो, बरु त्यही लुगा लगाएर भिडियो बनाउने। होइन, तपाईँहरू अब यो कलाकार क्षेत्रलाई अलिकति नियमन गर्नुपर्ने अवस्था आएको के बुझ्नु भएको छ काका? तपाईँभन्दा सानो हो नि त, उहाँ त उदाउँदै गरेको कलाकार हो, भविष्य छ कलाकार क्षेत्रमा।
त्यही त अब यो क्षेत्रमा चाहिँ लाग्दाखेरि कलाकार हुँदाखेरि मध्यनजर गरेर चाहिँ के सही के गलत भन्ने कुरा चाहिँ अब राम्रोसँग न्यायालय होइन के चाहिँ ऊ गर्नु नआउने नहुने हुने नहुने कुराहरू चाहिँ उ गरेर जज गरेर चाहिँ गर्नुपर्ने। तैपनि मैले बहिनीको चाहिँ के भन्छ एउटा म्यासेज चाहिँ सुनाइदिन्छु है।
ल
अब फोन उठाउनु भएन, म फोन गर्छु नै उ गर्छु नै भनेको थिएँ होइन। त्यसले गर्दाखेरि
ल्याउनु भन्छु यहाँ,
हिजो अस्ति मात्र
झन् कुकुरले जुत्ता खाने ल्याइदिनु भन्छ, झन् हजुर
सुन्नुभयो तपाईँले यो भोइस मेसेज पठाएको बहिनीको एउटा नाताले चाहिँ मैले उ गरेको सुन्नु सुन्नु न सुन्नु।
भन्नु न, हजुर माइक छेउमा राख्नु न, माइक
मलाई भाइरल हुनलाई मैले भिडियो बनाएको होइन ल। मैले चाहिँ जिम जाँदाखेरि चाहिँ बनाएको टिकटक हो यो, बुझ्नुभयो कि नै? मलाई यो अरू अरू मान्छे नाङ्गै बनाउँछन्, भिसी काण्ड ल्याउँछन्, केही हुँदैन। मैले जब एउटा तल सुरुवाल लगाएर माथि जिमको त्यो बरा लाउँदैन के भयो त अनि?
माइक यतापट्टि छ।
मैले के नाङ्गै भिडियो बनाएको छु? यस्तो कुरा गरेको। यी मान्छे कसो कसो नाङ्गै भएर टिकटक बनाउँछन्, भिडियो दुध देखाएर भिडियो बनाउँछन्।
अर्को
जब मैले एउटा त्यो बराको जिमको लुगामा नाच्दैन के भयो त अनि? मेरो टिकटकमा गएर हेर्नु जानु त, जिमको लुगामा यस्तो यस्तो भिडियो बनाएको छु मैले।
उसले भनेको कुरा पनि सही त हो। अब त्यतिखेर चाहिँ अब जिम गर्नु जाँदाखेरि जिमबाट फर्केर त्यही ड्रेसमा के भन्छ लगाएर चाहिँ भिडियो बनाएको भन्ने कुरा गर्नुहुनेछ।
ए जिममा चाहिँ के लामो लुगा लगाएर जिम गर्न नहुने रहेछ?
एटलिस्ट
जिम भन्नु बित्तिकै चाहिँ के छोटो लुगा लगाउने, अङ्ग प्रदर्शनै गर्ने हो त?
त्यो कस्तो खालको अब जस्तो कि स्विमिङ कस्टम कस्तो खालको हुन्छ, जिम गर्दाखेरि कस्तो कस्टम हुन्छ होइन। यहाँ फोन गर्नुभएछ बहिनीलाई।
ए गर्नुभयो? ल एकचोटि कुरा गर्नु त, के भन्दै हुनुहुन्छ। दर्शकबिन, यति बेला चाहिँ चर्चित सामाजिक सञ्जालमा चर्चित आफूलाई मोडल भनेर चिनाइसकेका र कलाकारको रूपमा परिचय बनाइसकेका ऋतु बस्नेतको एउटा भिडियो भाइरल भयो, जुन भिडियोमा उहाँ अर्धनग्न अवस्थामा देखेपछि धेरैले आपत्ति जनाए। जुन ऋतु बस्नेतले लगाइरहेको लुगा छ त्यो लुगा
मैले अर्डर त्यस्तो त्यति साह्रो अर्डर नङ्ग चाहिँ छैन। अब जे होस् भित्री वस्त्रमा चाहिँ गरेको भनेर चाहिँ देखाइराखेको हुन्छ।
हो, जुन लुगा छ
त्यसले गर्दाखेरि अब भित्री वस्त्र भनौँ न, मोबाइल पनि के भयो यतिखेर यार,
जुन लुगा चाहिँ हिजो बुबा आमाले अर्थात् हाम्रो घरमा पनि चेलीबेटी हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो लुगा धोएर सुकाउँदा पनि ठुलो लुगाले सुकाउनुहुन्छ भनेर जुन काकाले भन्नुभयो।
के भयो यार, ह्याङ भयो क्या हो यार,
यहाँ दिनुहोस् त।
निस्क्यो।
काका। हो त्यो त अलि माथि छ है माइक, तपाईँको जुङ्गा छेउछेउको हाराहारीमा।
अहिले भयो, मैले मिस कल गरेर गरेको थिएँ, फेरि अहिले उठाउने बिजी गर्छ, फेरि अर्कोमा क्या।
हो त्यतिको ठुलो गरायो भने चाहिँ हुने रहेछ।
किन फोन गरेर हो?
हेलो, को ऋतु बहिनी हो? हेलो हेलो,
हेलो,
ऋतु बहिनी हो?
अरे म किन भन्नु न,
ए म हुक्का काका मणिराई बोलेको दाइ।
को काका चिन्दिनँ, हुक्का सोक्का मलाई के मतलब भएर
कस्तो रहेछ नचिन्ने आएर त्यो के भन्छ नचाहिने त्यो अब पहिला पनि त्यो भिडियो त्यस्तै गरेर हालेको छौ, फेरि यो भिडियो के आइराखेछ होइन?
हाल्छु त। मेरो इच्छा कुरा तपाईँले भनेर, मेरो लाइफ मेरो चोइस, मेरो इच्छा कुरा तपाईँले भनेर हुन्छ? म जेसुकै तपाईँले किन बोल्नु पऱ्यो त अनि?
मेरो मतलबको कुरा होइन कि संसारले मतलब गरिरहेको छ। त्यहाँ कमेन्ट मुनि हेर त, हामी त जमानामा हामी त
अरे दाइ कमेन्टको कुरा नगर्नु न यार, त्यो कमेन्टको पछि नलाग्नु न। मेरो लाइफ मेरो चोइस, मेरो अधिकारको कुरा कसैले पनि बोल्न पाउँदैन ल। त्यो त नर्मल हो।
तिमी त्यस्तो कुरा तिमी त्यस्तो कुरा गर्ने नगर हेर होइन।
के अरे?
त्यहाँ कमेन्टमा कस्तो आइरहेछ, सामाजिक सञ्जालमा कतिले त्यो हेरिरहेको छ होइन।
अरे दाइ यार, मैले एउटा त्यो लुगा सुन्नु न,
अनि त्यसले गर्दाखेरि एउटा बहिनी चिनेको नाताले चाहिँ तिमी अलिक सुध्रिनुपर्छ।
के अरे
त्यस्तो जताभावी भिडियो जे कलाकारको
त्यो सुविधा के लागि
नाममा चाहिँ बिग बिग नफैलाऊ होइन। त्यसले गर्दाखेरि राम्रै तरिकाले पनि अब भिडियो हेर्छन् मान्छेले, राम्रै तरिकाले पनि कलाकार क्षेत्रमा निर्वाह आत्मजीवन निर्वाह गरिरहेको हुन्छन्। त्यसले गर्दाखेरि अब तिमीले त्यो के भन्छ अराजकै फैलाउने हो भने तिम्रो कुरा हो। अब सामाजिक सञ्जालमा त्यतै बिग बिग फैलाउने तिम्रो कुरा हो। यदि अब
ए मलाई पनि बोलिदिनु न त, आफू मात्रै पता पता बोलेको मलाई पनि बोलाइदिनु न। मैले के गरेको छु? मैले कुनै बिगारेको छु है? जे पाइदिएन नगर्नु, मेरो दिमाग खराब, रिस उठ्ने।
के अरे जे पायो त्यही होइन कि, जे पायो त्यही होइन। मैले राम्रो कुरा सुन्न भने त्यो भिडियो हटाउने कि नहटाउने भन, त्यति मात्र।
के अरे
भिडियो हटाउनु पर्यो होइन, त्यो भिडियो हटाउनु पर्यो।
किन हटाउनु मेरो?
किनकि त्यो जसले पनि अब स्विमिङ कस्टम गर्दाखेरि कतिको लाउनु पर्छ, जिम जाँदाखेरि कतिको लाउनु पर्छ, पार्टी भेजमा के के लाउनु पर्छ भनेर चाहिँ तिमीलाई त्यति पनि थाहा छैन होइन।
अरे दाइ तपाईँ को बोल्न तपाईँ मलाई सिकाउनु पर्दैन ल, नबोल्नु ल। फोन लाग्नु फेरि मेरो फोनहरू गाली आउँछ, फेरि चुप लाएर बस्नु। मेरो इच्छा कुरा हो, कोही पनि कसै पनि अधिकार छैन ल मेरो लाइफको बारेमा।
तिमीहरू होइन यसरी अब होइन यस्तो एउटा
म जेसुकै हालौँ, म भिडियो हालौँ कि म नाङ्गै हालौँ कि म लगाएर हालौँ कि तपाईँलाई के मतलब भएर ल भन्नु न।
अहिलेको तिमीलाई राम्रोसँग थाहा छ क्या बहिनी, सुन।
उनीहरूले लगाउँछ, मैले त लगाउँछ र। अरूले नाङ्गै लाउँदाखेरि हो नि त। मैले एउटा त्यो पाइन्ट र त्यो जिमको लुगा लाउँदैन, तिमीहरूलाई रिस पर्ने, डाहा पर्ने होइन, डाहा गर्नुपर्ने मेरो भिडियोहरूमा।
जिमको ठाउँमा जिम हलमा गएर लगाउ न। जिमको ठाउँमा यदि लाउँछौ भने बाल मतलब भएन तिम्रो। के भन्छ कुनै स्विमिङ पुलमा गएर चाहिँ स्विमिङ कस्टम लाउँछ भने त्यो पनि बालको मतलब भएन। तिमी त्यो घरमा चाहिँ सामाजिक सञ्जालमा राखेर चाहिँ गरेर चाहिँ त्यो पुरै जिमको कस्टम जस्तो देखिँदै देखिँदैन, त्यो ब्रा जस्तो देखिँदैछ होइन। त्यसले गर्दाखेरि त्यस्तो बिग बिग नफैलाऊ। यदि के भन्छ फैलाउनु छ भने तिम्रो कुरो, यदि फैलाएको भने अत्याचारै गऱ्यो भने त्यो हुक्का काका चाहिँ याद गर। एउटा सबैजना के भन्छ लोग्ने पीडित पीडित भन्छन्, लोग्नेले पिट्यो उ गर्यो हेला गर्यो भने आफ्नो माइती घर जान्छन् होइन। हुँदैन भने माया माइतीलाई केही न्याय दिलाएन भने के भन्छ माइती घरमा भएर गएर सुन न गएर चाहिँ न्याय दिलाउनलाई अनसन बस्छन्।
लागि तपाईँ को मेरो बाउ हो? के सुन्नु मैले, तपाईँ मेरो बाउ हो?
अनि त्यसले
को हो तपाईँ चाहिँ?
गर्दाखेरि त्यस्तो चाहिँ विभिन्न कार्यहरू चाहिँ नगर भन्नु खोजेको
उताको चाहिँ धेरै बोल्नु दिउँ न, के भन्दा उताको जिज्ञासा के
होइन। सुन्यो नि, सुन सुन भन भन तिम्रो कुरा मैले सम्झाउने कर्तव्य म सम्झाइरहेको छु।
के अरे?
हेर,
हो न, तपाईँ मेरो बाउ हो र?
बा होस् कि के होस्, एउटा आम नागरिक अब नेपाली नागरिकको हिसाबले मैले तिमीलाई सम्झाउनु खोजेको, एउटा बहिनीको हिसाबले चाहिँ सम्झाउनु खोजिरहेको छु।
बाउ हो भने मेरो बाउमा तपाईँ के गर्नु? तपाईँ को हो यार? मलाई मान्छे बोल्नको लागि। के को बहिनी?
भोलि
तपाईँको आफ्नै बहिनी हो र म?
जेसुकै होस् न, एउटा आम नागरिकको हिसाबले चाहिँ यसरी सामाजिक सञ्जालमा चाहिँ बिग बिग नफैलाऊ भन्नु खोजेको मैले होइन।
के अरे, के भने अरे? हेर्नुहोस्, तपाईँलाई म राम्रोसँग चिन्छु ल। तपाईँलाई के मतलब हो? म नाङ्गै भिडियो हालौँ कि तपाईँलाई के मतलब हो? मेरो लाइफको कुरा हो। म जसुकै भिडियो हाल्न तपाईँ को हो? तपाईँको को हो? तपाईँको बोल्ने तपाईँको बोल्ने अधिकार छैन ल दाइ।
होइन तिमी होइन तिमी भात खाने गु, तिमी भात खाने कि गु खाने हो?
त्यो पछि नबोल्नु, यार। तपाईँलाई के मतलब भएर?
तिमी भात खाने गु खाने भन, त्यति मात्र भन होइन। मैले कतिचोटि तिमीलाई सम्झाउने कोसिस गरेँ, बाउ हो कि को हो कि दाइ हो कि को सम्झाउने अरे, मैले आम नागरिकको हिसाबले चाहिँ मैले तिमीलाई सम्झाउँदैछु, यति याद गर्नु। आम नागरिकको हिसाबले।